यदि तपाईले कुनै देवी देवताको फोटो प्रतिमा चित्र हेर्नुभयो, देख्नुभयो भने तपाईले त्यसलाई के गर्नुहुन्छ? नमस्कार गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। र फेरि कहीँ तपाईले बहुत खराब चित्र देख्नुभयो, डरलाग्दो फोटो चित्र देख्नुभयो भने तपाईको मनको विचार फेरि के भइदिन्छ? बेग्लै भइदिन्छ, अलग्गै भइदिन्छ। आखिर हुन त त्यही फोटो चित्र तस्बिर हो नि त, फोटो चित्र तस्बिर नै हो नि त। भगवानको हुँदा तपाईलाई झुकेर नमस्कार गर्न मन लाग्यो, त्यति गर्न नसके भित्रैबाट श्रद्धा प्रकट भयो, हो कि होइन? त्यसैले तपाईले खराब चित्रलाई नमस्कार त गर्नुहुन्न नि, यानि कि जस्तो प्रकारको फोटो चित्र तस्बिर हाम्रो मनमा प्रभाव पनि त्यस्तै खालको हुन्छ। फरक फरक व्यक्ति पछि फरक फरक प्रकारको प्रभाव पारिरहेको हुन्छ। हामीले कसैलाई माया गर्छौँ भने उसको फोटो तस्बिरले हाम्रो मनमा प्रेम पैदा गर्छ, तर त्यही फोटोले अरू व्यक्तिको मनमा प्रेम पैदा गर्छ भन्ने जरुरी हुँदैन कि। त्यसैले हाम्रो मनको जुन प्रकारको तरङ्ग, हाम्रो मन जुन प्रकारको तरङ्गले त्यो चित्रमा स्वरूप लिन्छ, त्यस्तै प्रकारको भावनाका कारणले त्यो चित्रले हाम्रो मनमा प्रभाव पार्न सुरु गर्छ। हेर्नुस्, त्यसकारण आउनुस् कुरा गरौँ, हामीले हाम्रो घरमा फोटो चित्र है धेरैजसो किन लगाउँछौँ त है, त्यसको फाइदा बेफाइदा, कस्तो लगाउँदा फाइदा कस्तो लगाउँदा बेफाइदा, यी कुराहरू पनि जान्न पर्यो। कुनै फोटो तस्बिर है नलगाउनेको घरमा पनि फोटो तस्बिर हैन केही न केही रूपमा लगाइएकै हुन्छ। पूजापाठका लागि भगवानको फोटो हामीले पूजा स्थान बनाएर सानो होस् ठुलो होस् पूजा उपासनाका लागि हामीले फोटो चित्र लगाउँछौँ है। तपाईले कतैबाट कसैबाट सिकेर थाहा पाएर अथवा हाम्रा पिता पुर्खाले बताए अनुसार घरको परम्परा रीतिथिति अनुसार हैन पूजा स्थानमा कुनै फोटो चित्र ल्याएर लगाउनु भयो अथवा मनोमानीले आफ्नो खुसीले आफूलाई त्यो गर्न मन लाग्यो गर्नुभयो। पूजा स्थानमा फोटो चित्र कसरी लगाउनु भयो? पूजा उपासनाका लागि आफ्नो घरमा अधिकांश मान्छेले लगाउने भनेको देवी देवताको फोटो र यो बाहेक आफूले गुरु मानेको अथवा गुरुको अथवा कुनै गुरुबाको गुरु आमाको आदिको फोटो चित्रहरू पनि कतै कतै लगाएको देखिन्छ, कतिले लगाउनुहुन्छ। देवी देवताको चित्र फोटो अथवा गुरुको फोटो चित्र प्रतिमा जति सफा भयो, जति स्पष्ट भयो त्यति राम्रो हुन्छ। पहिलो कुरा फोटो चित्र लगाउँदाखेरि यो कुरा जानिराख्नुहोस्। पहिलो कुरा त यो चित्र फोटो भनेको यस्ता फोटो चित्र कि पूजा स्थानमा कि कार्यस्थलमा लगाउनुपर्छ भनिन्छ। देवी देवताको फोटो लगाउँदा हाम्रो आँखाबाट सिधा पर्ने ठाउँमा लगाउनु पर्यो है, उचाइमा लगाउनु पर्यो, सबैभन्दा राम्रो मानिन्छ। भगवानको फोटो आफ्नो आँखाभन्दा उचाइमा होस् है, उचाइभन्दा तल नहोस्, आँखाको उचाइभन्दा तल भएको राम्रो मानिन्न। तपाईँ आफूले काम गर्ने स्थानमा लगाउँदा तपाईँको आँखाको सिधा पर्ने ठाउँमा हर दिशाबाट हेर्न मिल्ने गरी आफ्नो आँखाको सिधा मिलाएर लगाउन सक्यो भने त्यो सबैभन्दा राम्रो मानिन्छ। जस्तो तपाईँलाई अफिसमा कुनै भगवानको फोटो लगाउन मन लाग्यो भने तपाईँको आँखाबाट सिधा पर्ने, जताबाट हेर्दा पनि सिधा देखिने ठाउँमा त्यसरी लगाउनुहोस्। हाम्रो I contact चित्रमा परिरहोस् भन्ने हिसाबले लगाउनुहोस्। कुनै पनि भगवानको देवी देवताको फोटो प्रतिमा लगाउँदाखेरि तपाईँले एउटा काम यसो गर्न सक्नुहुन्छ है, फोटो चित्र प्रतिमा लगाउने सवालमा भगवानको फोटो कसरी लगाउने भन्ने कुरा भयो। तपाईँले आफ्नो पूजा कोठामा भुइँमा कुसन आसन बनाएर आसनमा बसेर तल बसेर पूजा गर्नुहुन्छ भने त्यो फोटो प्रतिमा एकदम माथि भयो भने के हुन्छ? यसले मनको तरङ्गलाई है फाइदा गर्दैन। त्यसकारणले हैन जब तपाईँ पूजा गर्न बस्नुहुन्छ, आफ्नो पूजा स्थानमा आफ्नो मन्दिरमा पूजा गर्न बस्नुहुन्छ, तपाईँको आँखा भगवानको आँखामा पर्ने गरी मिलाउनु पर्यो लगाउँदाखेरि। यो अत्यन्तै हेक्का राख्नुपर्ने कुरा हो। आफ्नो पूजा स्थानमा आफ्नो घरको मन्दिरमा फोटो मूर्ति प्रतिमा लगाउँदाखेरि आफू बसेर पूजा गर्ने पूजा स्थान बनाउनु भएको छ भने हैन बस्दाखेरि आफ्नो आँखा I contact मिल्ने गरी लगाएको राम्रो मानिन्छ है। फेरि कति मित्रहरूलाई लाग्ला हैन भगवानसँग त आँखा जुदाउने होइन झुक्ने पो हो भन्ने लाग्ला है, त्यो सही हो, झुक्ने हो, भगवानलाई त श्रद्धा प्रकट गर्ने हो, तर त्यसरी लगाएको राम्रो मानिन्छ है। मिलाउनुहोस् त्यसरी फोटो मूर्ति प्रतिमा, आफू झुक्नुहोस् है। अब झुक्नुपर्छ भनेर आफ्नो टाउकाभन्दा माथि लगाएर झुकेको त म अर्थ भएन नि है। र अर्को कुरा, एकै ठाउँमा धेरै फोटो चित्रहरू पूजाका लागि भनेर पूजा स्थानमा लगाउनु पनि हुँदैन है। यो कुरा पनि जानिराख्नुहोस्, किनकि कतिपय मान्छेहरूले पूजा कोठामा एकदम धेरै फोटो चित्रहरू जम्मा गर्ने आदत बनाएका हुन्छन्। पूजा कोठा भन्ने बित्तिकै जतासुकै फोटो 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 चित्र चित्र तस्बिर तस्बिर भगवानका तस्बिरहरू हैन मूर्ति मूर्ति जम्मा गर्ने बानी हुन्छ।
यसरी चित्र फोटोको रङ वा आकृति खराब हुने बित्तिकै, बिग्रने बित्तिकै, खुइलने बित्तिकै, आकृति वा रङ बिग्रिने बित्तिकै, प्रिन्ट बिग्रिने बित्तिकै, प्रष्ट नदेखिने बित्तिकै, धमिलो धमिलो हुने बित्तिकै, हैन, वास्तविक रङ बिग्रने बित्तिकै बदल्नुपर्छ है। अर्को कुरा, रङ वा आकृतिमा परिवर्तन आउने बित्तिकै त्यसलाई बदल्नुपर्छ। मैले उहिलेदेखि पूजा गरेको हुँ भनेर त्यसैलाई त्यो आकृति बिग्रिरहँदा पनि तपाईले त्यही अवस्थामा राख्ने होइन। यो कुरा जानिराख्नुहोस्। कतिपय मान्छेहरूको आदत कस्तो हुन्छ भने रङ्गीन फोटो वा मूर्ति चित्र ल्याएर पूजा स्थानमा राख्नु भएको थियो, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष त्यो फोटो मूर्ति हैन चित्र बिस्तारै बिस्तारै खुइलिँदै गएर अब कलरफुल फोटो मूर्ति के भयो, ब्ल्याक एन्ड व्हाइट भइसक्यो। किनेर ल्याउँदा पहिले एकदम चम्किलो फोटो मूर्ति प्रतिमा अहिले खुइलेर रङ उडेर धमिलो हुँदै जाँदा पनि मैले पहिल्यैदेखि पूजा गरेर आएको हो, यसमा मेरो विश्वास जागेको छ, म यो फेर्दिनँ बदल्दिनँ भन्ने गर्नुहुन्छ। यस्तो नगर्नुहोला। रङ र आकृति फेरिने बित्तिकै यसको वास्तविक स्वरूपमा ल्याउन सक्नु पर्यो कि भने तपाईले बदल्नु पर्यो, त्यही अवस्थामा हुनु पर्यो। किन यस्तो भनेको त, किन फेर्ने बदल्ने भनेको त, यो प्रश्नको उत्तर पनि दिन्छु, सुन्नुहोस्। तपाईले आफ्नो घरमा पूजा स्थानमा अथवा कार्यस्थलमा लगाएको चित्र प्रतिमा फोटो वा आकृतिको रङमा खराब भयो भने त्यसको तरङ्ग पनि खराब भएर जान्छ र देवी देवताको तरङ्ग खराब भयो भने त्यस्ता देवी देवताको चित्र फोटोको तरङ्ग खराब हुने बित्तिकै तपाईलाई त्यसबाट लाभ हुन छोड्छ, नोक्सानी हुन सक्छ, नोक्सानीको सङ्केत मानिन्छ अर्को हिसाबले भन्दा। यदि तपाईको मनमा यस्तो सवाल आउन सक्छ कि मैले मेरो घरको यो मूर्ति प्रतिमा त फोटो त 10 वर्षदेखि 20 वर्षदेखि 25 वर्षदेखि 35 वर्षदेखि 40 वर्ष मेरो बाउ बाजेको पालादेखि हैन, मेरो बाउले पनि पूजा गर्नुभयो, बाजेले पनि यही फोटो मूर्ति प्रतिमा पूजा गरिरहनु भएको छ, मैले किन फेरौँ? तपाईलाई लाग्न सक्छ, तपाईको मनमा यस्तो प्रश्न आउन सक्छ, मेरा बाउ बाजेदेखि मेरो पूजा स्थानमा यही फोटो प्रतिमा तस्बिर छ, यो फोटो प्रति हैन यसमा मेरो अलग्गै प्रेम छ, अलग्गै विश्वास र श्रद्धा छ, खुइले पनि रङ उडेको भए पनि आकृति बिग्रेको भए पनि मेरा लागि यसमा पुरा भरोसा र विश्वास छ भन्नेहरू कतिपय हुनुहुन्छ होला। तर कृपया यस्तो नगर्नुहोस् भन्ने सल्लाह छ तपाईलाई। जुन फोटो मूर्ति प्रतिमा खुइलिएको छ, आकृति बिग्रिएको छ, रङ उडेको छ, त्यस्तो फोटो मूर्ति प्रतिमालाई सफा बग्ने पानीमा प्रवाहित गरिदिनुहोस् अथवा घरदेखि अलि टाढा कतै जङ्गलमा लगेर खाल्डो खनेर माटोमा गाडिदिनुहोस्। बग्ने पानी, सफा पानी तपाईसँग भएन भने पनि तपाईले यी दुईटा विकल्प प्रयोग गर्न सक्नुहुन्छ। सफा पानी, बग्ने पानी छ भने त्यहाँ लगेर बगाइदिनुहोस्, वरिपरि त्यस्तो छैन भने कुनै पवित्र ठाउँमा खाल्डो खनेर तपाईले पुरिदिनुहोस्। हेर्दाखेरि गडबड लाग्ने, बिग्रेको, च्यातिएको, फाटेको, खुइलिएको हैन चित्र, कहीँ कतै चर्किएको भगवानको तस्बिर चित्र हैन मूर्ति प्रतिमाको पूजा पाठ गर्ने, उपासना गर्ने उपासकको जीवनमा पनि गडबडी आउन सक्छ भनिन्छ। तसर्थ कृपया यी कुराहरूमा सचेत रहनुहोला भन्दै आजको यो भिडियोलाई मैले यति जानकारीसहित ब्रेक गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः।